नमस्कार दर्शकवृन्द, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भइसकेको छु। यदि तपाईँले ब्युटी न्युज नेपाल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई थिची हाम्रो नयाँ नयाँ भिडियो हेर्नुहोस्। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ नायिका हुनुहुन्छ नीता ढुङ्गाना। उहाँको आज बर्थडे सेलिब्रेसन भइरहेको छ। उहाँलाई हामी ब्युटी न्युज नेपालमा स्वागत गर्छौँ, केही कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई ब्युटी न्युज नेपाल।
तिम्रो आँखा बडा धोकेबाज रे, हिजो चिन्थ्यो, हिजो चिन्थ्यो, हिजो चिन्थ्यो, आज भुलि गयो आज रे, धोकेबाज रे, धोकेबाज रे। Thank you. Once again, happy birthday. Thank you.
Birthday song prepare गरिदिनको लागि अनुरोध गर्छु म। यहाँ हाम्रो ल्यापटपको को हुनुहुन्छ भाइ? होटलको टेक्निकल टिम को हुनुहुन्छ?
ल हेर न त, हेर हेऱ्यौ, अहिले काटिदिन्छु ल, होइन अनि दिन्छु ल बाबुलाई ल। फेरि खान दिन्छु, यो दिन्छु ल, रोज दिन्छु ल।
सुषमा बहिनीलाई अगाडि आउनको लागि अनुरोध गर्छु मैले। सुषमा बहिनीको जति अभिनय राम्रो छ त्यतिकै आवाज पनि राम्रो छ। सो म बर्थडे सङ असाध्यै राम्रै भएर आउनुभएको छ, अलवेज राम्रै। यो माइक म सुषमा बहिनीलाई दिन्छु है।
गीत बजेन हो। Happy birthday to you.
Happy birthday to you.
Baburam sir, पछाडि हटौँ न। बाबुराम सर।
यहाँ होटलको भाइलाई म टिस्यु पेपरको लागि अनुरोध गर्छु। ए, दाइले ल्याइसक्नु भएको रहेछ। Thank you दाइ। तपाईँले गरेको सिर्जना लाउने कलाकारहरूले तपाईँलाई रिप्रेजेन्ट गरेका हुन्छन्। सो तपाईँ पनि एउटा राम्रो सिर्जना गर्ने कलाकार हुनुहुन्छ जस्तो लाग्छ मलाई। मैले काजलजीलाई देखिरहेको छु, असाध्यै राम्रै भयो। उहाँ पनि असाध्यै राम्रो म्युजिसियन हुनुहुन्छ। उहाँका डिजाइनर हुनुहुन्छ। उहाँको डिजाइन युरोपमा पनि असाध्यै पपुलर भएको थियो। म उहाँको युरोप गइसकेपछि गएको थिएँ र सबैले उहाँको तारिफ गरेको सुनेपछि उहाँलाई आएर मैले भेटेको थिएँ। मलाई त एउटा नै केही डिजाइन गरिदिनु भएको छैन अहिलेसम्म, किनभने आफै राम्रो भएर धेरै टाइम लगाउनुहुन्छ उहाँले, अरूलाई पनि धेरै राम्रो बनाउनुहुन्छ। उहाँको डिजाइन चाहिँ वर्ल्ड वाइड सबैले रिकगनाइज गर्छ र आज यहाँ आउनु भएको छ र केही शब्द शुभकामनाको लागि म यो माइक उहाँलाई दिन चाहन्छु।
Thank you so much दाई। फर्स्ट अफ अल त नितालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। चाँडै छुट्याइदिए गते मेरो पनि बर्थडे आउँदैछ। सो दाइलाई यहीँबाट अहिले इन्भाइट गरेँ, गते बाँकी छ सबैलाई। निताले स्पेसल इन्भाइट गरेको भएर आइरहेको छु। सबैजनालाई thank you, thank you so much भन्न चाहन्छु। Thank you दाई।
सो म हटिनटीलाई शुभकामनाको लागि यो माइक दिन चाहन्छु।
Happy birthday to a very gorgeous actress of our Nepali film industry, Nita Dhungana. आज एकदमै राम्री देख्नु भएको छ र मेरो सधैँभरि तपाईँलाई विसेस छ, be always happy in your life and success in your life, त्यही भन्न चाहन्छु र अरू त केही छैन। That much. Thank you so much. Bye.
यो तन यो मन रमाएको छ आज मख परेर। I love you भने मैले ओ पनि हाँस्यो, I love you भने मैले ओ पनि हाँस्यो। सेम टु you dear भन्दै रमाएरै नाच्यो, सेम टु you dear भन्दै रमाएरै नाच्यो, सेम टु you dear भन्दै रमाएरै नाच्यो।
अब मैले राजालाई बोलाइसकेपछि रानीलाई एकछिनमा बोलाउँछु म, किनभने उहाँ प्रिपेयर भइसक्नु भएको छैन, किनभने उहाँले लास्टमा लास्टै काउन्टर दिनुहुन्छ सबै कुरा सुनेर। हाम्रो शुभकामना र शुभेच्छाहरूले डाइरेक्ट असर त गर्दैनन्, हामीले भगवान् पुकार्दा पनि सुन्दैनन् भनेर कतिले भन्छन्, तर एउटा पोजिटिभ भाइब्रेसन सधैँ रहन्छ र मान्छेलाई काम गर्ने उत्साह रहन्छ। सधैँ मान्छेको एउटा मानवीय स्वभाव चाहिँ उसको राम्रो कुरा भनिदियोस्, राम्रो कुराको चर्चा होस् भन्ने चाहन्छ र हरेक त्यस्तै मान्छेहरूमा पनि हामी पनि पर्छौँ। कतिले आफूलाई सम्हालेर व्यवहारिक रूपमा अगाडि बढाइरहेका हुन्छन्, कतिले सधैँ आफ्नो राम्रो कुरा मात्रै सुन्ने बानी हुन्छ। हामी सबैको शुभकामना शुभेच्छाले हामीलाई डाइरेक्ट असर नगरे पनि त्यो पोजिटिभ भाइब्रेसन र त्यो आत्मीयताले हामीमा एउटा एक किसिमको आत्मविश्वास र ऊर्जा प्राप्त गर्छ। सरोज दाई हुनुहुन्छ। सरोज दाईलाई त हामीले अभिनयको रूपमा सरोज दाईको
thank you बाबुरामजी। तर आज बर्थडे भएर होला खालि उमेरको मात्रै कुरा भइरहेछ कि दीपकजीले त्यत्रो भनेर जानुभयो। हामी दुईवटा कुराको मतलबै गर्दैनौँ, एउटा नम्बर्स उमेर, अर्को bank account. Anyway, happy birthday one more time.
Thank you so much, thank you.
आज बर्थडे मनाइरहनु भएको छ, कस्तो लागिरहेछ?
खुसी लागिरहेछ, आज विशेष दिन, स्पेसल दिन होइन आफ्नो लागि।
कति औँ बर्थडे हो यो?
यो 26औँ बर्थडे हो।
26 वर्ष पार गरिसक्नु भएको छ।
हजुर हजुर।
26 वर्षदेखि तपाईँले सानै उमेरदेखि एक्टिङ गरिराख्नु भएको छ होइन, रेगुलरै बर्थडे मनाइरहनु भएको छ यसरी?
रेगुलर छैन, जब मैले थाहा पाएँ होइन, जब आफू कमाउने भएँ, साथीभाइसँग बिस्तारै मनाएँ, अनि अलिकति ठुलो ग्रुप, अलिकति ठुलो ग्रुप, अब अलिकति आफू इस्टाब्लिस हुने क्रममा छु, भइरहेको छु, अनि अब आफ्नो इन्डस्ट्रीसँग मनाउन मन लाग्यो, सबैको जमघट मलाई प्यारो लाग्छ, त्यो कारणले भव्यले मनाएको यही 2 वर्ष हो, अघिल्लो वर्ष र यो वर्ष।
एकदमै विशेष याद आएको बर्थडे मनाएको, सेलिब्रेसन गरेको टाइम?
बर्थडे मलाई सधैँभरि यादगारै छ, किनभने आफू जन्मेको दिन स्पेसलै हुन्छ नि त होइन। हरेक बर्थडे मेरो लागि यादगारै छ, यो भन्ने नै छैन।
विशेष आज तपाईँको फ्यामिलीहरू पनि आउनुभएको थियो,
हजुर, सबैजना आउनु भएको छ।
योजनाहरू के के छ?
अब भावी योजना भोलिको विभिन्न प्रोजेक्टहरू छ होइन, टन्नै पाइपलाइनमा फिल्महरू छ र रिलिज हुने क्रममा पनि धेरै छन् फिल्महरू। त्यही हो, फिल्म इन्डस्ट्रीमै काम गर्ने मान्छे रुचाउँछु। त्यही अब जे होस् आफूलाई अपडेट बनाउने कोसिस गर्छु, हरदम हर प्रयास गर्छु।
यहाँलाई डान्स गर्न बढी रमाइलो लाग्छ कि एक्टिङ गर्न?
मलाई दुइटै।
छान्नु पर्यो भने कुनलाई छान्नु?
होइन, म दुइटै छान्छु, किनभने कलामा दुइटै पर्छ होइन। पहिला मलाई डान्समा पोख्त भन्नुहुन्थ्यो, अहिले अभिनयमा पोख्त भन्नुहुन्छ, भनेपछि दुइटै मेरो लागि इम्पोर्टेन्ट छ, धेरै इम्पोर्टेन्ट छ।